पनि यो निर्णायकको भूमिका निर्वाह गर्ने मौका पाएको छु। त्यसको लागि दुवै हाम्रो आजको आयोजक कमिटीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्न पाल्नुहुने सबै महानुभावलाई, सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सङ्गीत प्रेमीलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो एकदमै राम्रो कार्य भनौँ, एउटा प्रतिभाको लागि यहाँहरूले निरन्तर रूपमा जुन गरिरहनु भएको छ विगतको केही समयदेखि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रतिभाहरूलाई अगाडि ल्याउनलाई यो खालकोले धेरै ठुलो सहयोग पनि गर्छ र एउटा राम्रो कजको लागि पनि यो कार्यक्रम भइरहेको छ। यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको लागि जुन यो पनि एउटा राम्रो काम हो। मैले केही समय अगाडि कोभिडको बेलामा अमेरिकाको टुरमा हुँदाखेरि व्यक्तिगत रूपमा मैले आह्वान गरेर करिब करिब 18 लाख रुपियाँ नेपाली मैले सङ्कलन गर्ने मौका पाएको थिएँ, जुन राष्ट्रिय आविष्कार केन्द्रलाई मैले प्रदान गर्ने, जुन कोभिडको बेलामा अक्सिजनको कमीले धेरै नेपालीहरूको मृत्यु भइरहेको थियो, त्यो बेलामा एउटा राम्रो काम गर्ने मौका पाएको थिएँ र फेरि यो संस्थासँग जोडिएर यहाँ आउन पाएँ। धेरै धेरै धन्यवाद। समय कम छ, एक दुईवटा गीत यहाँहरूलाई सुनाउँछु पक्कै पनि। आशा गर्दछु यहाँहरूले मन पराउनुहुन्छ, साथ दिनुहुन्छ। सबभन्दा पहिला अब हामी नेपालीहरू बाहिर छौँ, विभिन्न हाम्रो चाहिँ देशमा चाहिँ नि त्यो खालको एउटा रोजगारीको सिर्जना नहुँदाखेरि यहाँ बस्नु परेको अवस्था छ र आफ्नो देशलाई मिस गर्छौँ धेरै। एउटा गीत छ मेरो, यहाँहरू सबैले मन पराउनु भएको, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल देख्न पाइयोस्। वरिष्ठ गीतकार कालीप्रसाद रिजालजीको शब्द र वरिष्ठ सङ्गीतकार आलोक सृजकको सङ्गीतमा यही सङ्गीत, यो गीतबाट चाहिँ म सुरु गर्छु, साथ दिनुहोला।
रामकृष्ण ढकालज्यू प्रत्यक्ष गाइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
पाइयोस्, नेपाल देख्न पाइयोस्। Thank you, thank you, thank you. आशा गर्दछु यहाँहरूलाई यो गीतले एकपटक फेरि नेपालको सेरोफेरोमा पुर्यायो होला, त्यहाँको त्यो बेलाको सम्झनालाई ताजा गरायो होला। अब अर्को एउटा गीत यहाँहरूलाई सुनाउँछु, यहाँहरूलाई मनपर्ने गीत हो।